ए साथीको लागि यो हात सलाम छ, तर दुश्मनहरूको लागि भने यो हात फलाम छ। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 9 दिनमा पाइला टेकेको छ र 9 दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? आज 9 दिनलाई पनि लगभग अब कस्तो अवस्थामा बिताउँदैछ, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कलेक्सन गर्ला, हिजोको दिनसम्मको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटर वैशाखको 26 गतेबाट रिलिज भएको चलचित्र उनको स्वीटरले आजको दिनसम्ममा आइपुग्दा 23 दिनमा पाइला टेकेको छ र 23औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, हिजोको दिनसम्म कति भयो, आज कति भयो, आज कति होला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज त उनको स्वीटरले त बब्बाले धमाका मचाउन सक्ने सम्भावना छ, हङ्गामै मचाउँछ भन्ने सुनिएको छ, के साँच्चै नै हङ्गामा मचाउला त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 को अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी तीनवटा चलचित्र नरसिंह अवतार, उनको स्वीटर र के घर के डेराको हिजोसम्मको exclusive box office collection report र आज शनिबारको बुकिङ कस्तो होला र आजको कस्तो कलेक्सन होला, पुरै रिपोर्ट दुधका दुध पानीका पानी तपाईहरुलाई दिन गइरहेका छौँ। नमस्कार, तपाईहरुलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। चलचित्र नरसिंह अवतार महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतार यति बेला देशव्यापी रूपमा हर्षोल्लासपूर्ण तरिकाले प्रदर्शन भइरहेको छ। राजेश हमालका फ्यानहरू अन the spot ticket किनेर बब्बाल तरिकाले यो फिल्मलाई हेरेर साथ सपोर्ट दिइरहेका छन्। तर पनि जति हुनुपर्ने यो कलेक्सन त्यति अलि हुन सकिरहेको छैन कि भनेर अनुमान लगाउन सकिन्छ। यो चलचित्रको धमाका त ठिकठिकै भइरहेको छ, सफल बन्ने यात्रातर्फ दौड्दैछ, हिट बन्न सक्ने सम्भावनाको ढोका त राम्रै खुलेको छ, तर पनि पछिल्लो समयमा भने अलिकति ओह्रालो यात्रा सुरु भएको भएर कतै गाह्रो पो हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। राजेश दाई नै यता एक्सनमा उत्रिँदा पनि चलचित्रले सोचेअनुसारको धमाका मचाउन सकिरहेको छैन। तर देश दौडामा अब हुनुहुन्छ राजेश दाई, साथै चलचित्रका सम्पूर्ण कलाकारहरू, यता राज कटुवाल, सनिसा भट्टराई, यता प्रशान्त ताम्राकार लगायतका कलाकारहरू अनि यता निर्देशक दिवाकर भट्टराई लगायत सम्पूर्ण टिम चाहिँ हिँड्नु भएको छ देश दौडामा। र देश दौडाको यो यात्राले कतिको चलचित्रलाई चाहिँ पोजिटिभ इफेक्ट गर्ला, पोजिटिभली चाहिँ प्रभाव पार्ला, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर अलिकति देश दौडा पनि त्यति सफल नभएको हो कि भन्ने देखिएको छ। किनभने पूर्वतिर राजेश दाई गएर आउनुभयो, पूर्वतिरको हलरमा आज एडभान्स बुकिङ हेर्दा त्यति बवाल देखिएन। नेपालगञ्ज राजेश दाई पुग्नुभयो, तर नेपालगञ्जको हलरमा पनि आज हेर्दाखेरि एडभान्स बुकिङ त्यति बवाल देखिएको छैन। त्यसै गरी यता दाङ घोराईतिर पनि पुग्नुभयो राजेश दाई, तर त्यतातिरको हलरमा पनि आज यसो एडभान्स बुकिङ हेर्दाखेरि त्यति बवाल जबरजस्त नभएको हो कि भन्ने देखिएको छ। राजेश दाई हुन्जेल त त्यहाँ भिडभाड खचाखच पुरै हानालुछै थियो, तर राजेश दाई आइसकेपछि खोइ त त्यो आगो बलिरहेको अवस्था त देखिएको होइन कि भन्न सकिन्छ। तर पनि यो चलचित्रको विशेषता के छ भने यसको एडभान्स बुकिङ जबरजस्त नभए पनि on the spot ticket selling भने एकदमै राम्रो भएको हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने प्रायः फ्यानहरू 90 दशकका साथै अलिकति यो चलचित्रका अब फ्यानहरू, विशेष गरी राजेश दाईको फ्यानहरू चाहिँ बच्चादेखि बुढासम्म सबै छन्। त्यो हिसाबले अब सबैले अनलाइन टिकट किन्छन् भन्ने पनि छैन, जाने पनि। त्यो कारणले गर्दा on the spot ticket selling चाहिँ बढी भएको चाहिँ अनुमान लगाएको छ। इभन दीपक राज गिरीले शुद्ध महानायक राजेश हमाललाई चाहिँ महानायक भनेर चाहिँ सम्बोधन गरेर चलचित्र नरसिंह अवतारलाई शुभकामना दिइसकेपछि त बवाल गर्नुपर्ने हो भन्ने विचार चाहिँ हाम्रो थियो। तर सोचे अनुसारको अझै बवाल भइरहेको छैन है, चुनौती छ राजेश दाईको फ्यानहरूलाई। हलसम्म गएर हेरिदिनु होला फिल्मलाई, बब्बाल बब्बाल सब रूप फिल्मलाई बब्बाल बब्बाल रूपमा सफल गरिदिनु होला भन्ने चाहिँ मेरो विचार रहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन सन्तोषजनक चाहिँ छ है, सफलताको यात्रातर्फ दौडिएको छ यो चलचित्र, लगभग हिट हुन सक्ने सम्भावना पनि देखिएको छ प्रबल मात्रामा। यो चलचित्रको एक हप्ताको बक्स अफिस कलेक्सन करिब 2 करोड 4 लाख बराबरको अफिसियल्ली नै आएको, 2 करोड 4 लाख। हुन त एडभान्स बुकिङमा त्यति धेरै देखिएको थिएन, तर पनि 2 करोड 4 लाख कसरी भयो भन्ने चाहिँ प्रश्न चिन्ह खडा यदि कसैले गर्छ भने यसको उत्तरमा के भन्न सकिन्छ भने राजेश दाईको फिल्म नरसिंह अवतारको धेरै जसो चाहिँ On the spot ticket selling चाहिँ राम्रो भएको हामीले पनि रिपोर्ट प्राप्त गरेका छौँ। त्यो कारणले गर्दा यो चलचित्रले चाहिँ अन the spot ticket सेलिङबाट नै बवाल कमाउन सकिने सम्भावना छ। एडभान्स बुकिङमा भने त्यति सन्तोषजनक अवस्था चाहिँ साँच्चै नै होइन भनेर भन्न सकिन्छ। अब हिजोको दिनमा यो चलचित्रले करिब 10 लाख बराबरको कलेक्सन गरेको, यसरी हिजोको दिन चाहिँ 2 करोड 14 लाख बराबरको टोटल बक्स अफिस कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिन शनिबारको दिन चाहिँ कस्तो भएको छ त? आज चाहिँ चलचित्रको सो चाहिँ अब त्यस्तै हो, हिजोको जस्तै अवस्था छ। विराटनगरमा चलचित्र छैन, त्यसै गरी यता वीरगन्जमा पनि चलचित्र छैन क्युएफएक्सको हलहरूमा। तर क्युएफएक्स बाहेकका अन्य हलहरूमा चाहिँ अलिकति राम्रो देखिएको छ चलचित्र नरसिंह अवतारको अवस्था। आजको दिनमा चाहिँ चलचित्र नरसिंह अवतारले करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। हुन त आज शनिबार त 50 लाखदेखि 1 करोडसम्म कमाउनु पर्छ भन्ने हाम्रो विचार चाहिँ थियो, तर दुःखका साथ भन्नुपर्छ सो जति सबै यता उनको स्वेटरले पाएको छ र एडभान्स बुकिङ कलेक्सन पनि उनको स्वेटरकै बवाल हुने देखिएको छ। नरसिंह अवतारको आज त्यति बब्बाल धमाका रहने होइन कि भन्ने देखिएको छ, तर पनि जति हुँदैछ नि त्यति पनि एकदम खत्तम स्थिति छ भन्ने अवस्था छैन, ठिकठाकै हुँदैछ भनेर भन्न सकिन्छ। आजको दिनमा 10-15 लाख कमायो भने टोटल चाहिँ त्यही 2 करोड 30 लाखसम्मको कलेक्सन हुन सक्ने सम्भावना चाहिँ देखिएको छ, 2 करोड 25 लाखदेखि 30 लाखसम्मको। अब हेरौँ, एडभान्स बुकिङमा त बवाल अवस्था देखिएको छैन, सेतै सेतै अलि बढी देखिएको छ। अब हेरौँ on the spot ticket selling कतिको हुन्छ र बेलुकासम्ममा अथवा भोलि बिहानसम्ममा यसको आजको बक्स अफिस कलेक्सन रिपोर्ट पनि आउँछ। तर आज विशेष परीक्षाको दिन चाहिँ हो, आज अलि राम्रो कमाउनु पर्छ है। राजेश दाईको फ्यानहरू साथ सपोर्ट दिनु होला, यो चाहिँ मेरो अनुरोध रहेको छ यही भिडियोमा। तपाईँहरूलाई के लाग्छ, नरसिंह अवतार सफल होला अथवा के होला? तपाईँहरू फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कमी कमजोरीहरू त एक्सन अलिकति पावरफुल भएन, यो भएन त्यो भएन भन्ने कमी कमजोरीहरू पनि आइरहेको छन्, तर पनि के तपाईँहरूलाई लाग्छ साँच्चै नै फिल्म सफल हुनुपर्ने फिल्म हो अथवा होइन? साँच्चै नै 8 वर्षपछि कमब्याक राजेश हमालको बवाल हो कि होइन, त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। राजेश दाईको फ्यान हुन्छ भने हे भनेर कमेन्ट बक्समा लेखिदिन पनि नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरले त आज शनिबारको दिन यस्तो बवाल मचाउँदैछ कि, यस्तो बवाल मचाउँदैछ कि यता पूर्णबहादुरको सारङ्गीको झल्को दिँदैछ, यता अन्जिला फिल्मको झल्को दिँदैछ। यो चलचित्रले अब रिलिजको आज 23 दिनमा पाइला टेक्यो, तर 23औं दिनसम्म आइपुग्दा पनि रिलिजको पहिलो दिनको जस्तै जबरजस्त सो पाएको छ र एडभान्स बुकिङको अवस्था पनि जबरजस्त देखिएको छ। आज शनिबारको दिनमा आगो उल्का धमाका तहल्का पिटेको छ भन्न सकिन्छ। जति जति दिन बित्दै जान्छ त्यति त्यति झन् धमाका मचाउँदै गइरहेको देखिएको छ। यो चलचित्रले त अहिलेका सबै चल्तीका कलाकारहरूलाई पछारेर, सबै फिल्मलाई पछारेर एक नम्बरको फिल्म बन्न सकेको छ। इभन महानायक राजेश हमाललाई समेत यो चलचित्रले चुनौती दिएर पुरै पुरै बाजी मारेर उछिनेर अगाडि बढेको छ। सम्पूर्ण के घर के डेरा घर नम्बर 2 पनि उछिनेर अगाडि बढेको छ। जो पनि आउँछ नि भिडन्तमा उनको स्वेटरको कोही पनि टिक्न नसक्ने अवस्था भएको छ। कता कता महाभोज पनि यही कारण नआएको हो कि जस्तो लाग्छ है। ओहो हो हो, उनको स्वेटरको धमाका त खोइ आन्दोलन होस् कि जेसुकै होस् केही प्रभाव परेन त यसलाई त। जति आन्दोलन भए पनि बाहिर नेताहरूको पुरै कार्यकर्ताहरू तरबालै लिएर हिँडे पनि यो खोइ फिल्मलाई त केही असर पुगेको छैन। आन्दोलन होस् कि बन्द होस् कि बाल मतलब भने जस्तो टाइपको भएको छ उनको स्वेटरलाई। विपिन कार्कीको बब्बाल कमब्याक भएको छ, निरुना मगरको बब्बाल स्टारडम देखिएको छ। त्यसै गरी यता एलेक्स पारस र परीक्षा लिम्बूको पनि यति बेला स्टारडम क्रिएट भएको छ। उनीहरू पनि सफल कलाकार बन्ने यात्रामा दौडिरहेका छन्। र सुजन चापागाईको गीत साँच्चै नै नेपाल जित्ने गीत थियो। झुमा लिम्बूको फकाउँछ काफले गीतले पनि अहिले नेपालका प्रत्येक नेपालीको चाहिँ मुख मुखमा चाहिँ बास गरेको छ, फकाउँछ काफले जाने कि नजानु भन्ने गीतले बवाल गरिरहेको छ, आगो बालिरहेको छ। यसको आगो अझै सेलाउनेवाला छैन। जेठ महिनाभरि त कुनै फिल्मले पनि आँट नगरे हुन्छ उनको स्वेटरसँग भिडन्त गर्ने सक्दैन, कसैले पनि सक्नेवाला छैन, प्रष्ट मात्रामा देखिएको छ। यो चलचित्रले आजको दिनमा एडभान्स बुकिङ हेर्दाखेरि चाहिँ 50 लाखसम्मको कलेक्सन, 50-60 लाखभन्दा माथि कलेक्सन गर्न सकिने सम्भावना देखिएको छ। मिनिमम पनि 40-50 लाख कमाउँछ है, त्यहाँभन्दा माथि अब हेरौँ on the spot ticket selling पनि जस्तो एडभान्स बुकिङ छ त्यो अनुसार भयो भने त 1 करोडै पनि कमाउन सक्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। तर 40-50 लाखभन्दा माथि चाहिँ मजाले कमाउँछ आजको दिनमा, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। यो चलचित्रको life time box office collection चाहिँ 15 करोडभन्दा माथि जाने भयो। ब्लकबस्टर त भइसक्यो, अब अल टाइम ब्लकबस्टर बन्ने यात्रामा दौडिरहेको छ उनको स्वेटर। 2082 सालको ऐतिहासिक रेकर्ड तोड मुभी बन्यो चलचित्र उनको स्वेटर, निकै खुसीको कुरा हो भनेर भन्न सकिन्छ। फिल्म हेरेर आउनुभयो भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। के अब कुनै चलचित्र उनको स्वेटरसँग भिडन्त गर्ने आँट गर्लान् अथवा के गर्लान्, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 फिल्म राम्रो हुँदा पनि चल्न सकेन, यो दुःखको कुरा हो। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्रभित्र आर्यन सिगदेल, त्यसै गरी यता खगेन्द्र लामिछाने, निश्चल बस्नेत, के के अधिकारी, उपासना सिंह ठकुरी जस्ता धुरन्धर स्टारहरू थिए। तर पनि यो चलचित्र जति बब्बाल बब्बाल स्टार हुँदा पनि, कन्टेन्ट बब्बाल धमाकेदार हुँदा पनि बबाल चाहिँ कमाई गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 1 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिनमा चाहिँ करिब करिब 2-3 लाख बराबरको कलेक्सन गर्न सक्ने, म्याक्सिमम चाहिँ 5 लाखसम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ। महाबोध चलचित्र रिलिज नहुने भएपछि केही सो चाहिँ के घर के डेरा घर नम्बर 2 ले पनि पाएको पक्कै हो, तर धेरै फाइदा उनको स्वीटरलाई भयो। भए जतिको सो सबै करलापुरले पनि उनको स्वीटर देखाएको छ भने थोरै नै अलिअलि सो चाहिँ नरसिंह अवतारले पनि पाएको छ भनेर भन्न सकिन्छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.